दर्शकवृन्द नमस्कार। विभिन्न विषयहरूमा जानकारी गराउने क्रममा आज हामी यति बेला हेमा श्रेष्ठको जीवनको त्यो कथा, त्यो बाटो पनि यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। हेमा श्रेष्ठ, जसको नाम लिने बित्तिकै धेरै कुराहरू तपाईँले सम्झिसक्नु भएको छ, सोचिसक्नु भएको छ। विभिन्न समयमा आफू पीडित हो भन्दै मिडियामा आएकी हेमा श्रेष्ठ पछिल्लो समय विभिन्न कुराहरूले आलोचनाको पात्र बनेकी छिन्। उनलाई नराम्रो प्रतिक्रियाहरू धेरैभन्दा धेरै आउने गरेका छन्। राम्रो नराम्रो प्रतिक्रिया जे दिँदा पनि पहिला बुझ्नु एकदमै आवश्यक छ। उनी करोडपतिको छोरी भन्दै पनि मिडियामा आएकी थिइन्। करोडपतिको छोरी भए पनि जब विवाह गरेर अरूको घरमा गइसकेपछि जन्मघर पराई घर बनिदिन्छ र विवाह गरेर गएको घर कर्मघर, त्यही घर नै आफ्नो हुन्छ। अहिले उनी यति बेला आफ्नो श्रीमानसँगको लडाईँमा छिन्। श्रीमानसँग उनले अदालतमा मुद्दा दर्ता गरेको र मुद्दामा उनको जित भइसकेपछि अदालतले पनि हेमा श्रेष्ठको र दुई बच्चाको लालन पालनको लागि खर्च दिनुपर्ने भनेर फैसला सुनाएको थियो। तर हेमा श्रेष्ठको भनाइअनुसार सोनाम शेर्पा, हेमा श्रेष्ठको श्रीमान सोनाम शेर्पाले अहिलेसम्म 4-5 महिना भयो एक रुपियाँ पनि नदिएको उनी बारम्बार मिडियामा बताइरहेकी छिन्। दुईवटा अबोध बच्चाहरू, भर्खरका तामाका मुना जस्तै बच्चाहरू हेर्दा यी बच्चाहरूको भविष्य कस्तो होला? साँच्चै यो विषयमा हेमा श्रेष्ठले र सोनाम शेर्पा दुवैले सोच्नै पर्ने एउटा अवस्था आएको छ। सोनाम शेर्पा जो पनि मिडियामा एकचोटि आइसकेका छन्, उनी धेरै मिडियामा आएका छैनन्, तर उनले मिडियामा आएर उल्टै हेमा श्रेष्ठ गलत, वान नाइट स्टेको परिणाम हुन् ती बच्चा भन्ने कुराहरू गरिरहँदा यता हेमा श्रेष्ठले पनि धेरैभन्दा धेरै आफूसँग प्रमाणहरू भएको भन्दै मिडियामा सोनाम शेर्पासँग गरिएका कुराकानीका ती म्यासेज अनि सानो बच्चा बोकेर सोनाम शेर्पा विभिन्न ठाउँमा रहेको फोटोहरू र हेमा श्रेष्ठ र सोनाम शेर्पा पनि विभिन्न ठाउँमा भएका फोटोहरू मिडियालाई उपलब्ध गराएकी छिन्। सोनाम शेर्पा र हेमा श्रेष्ठको सम्बन्ध टुङ्गिएको हो अथवा अगाडि बढ्छ, के हुन्छ? साँच्चै एउटा अन्यलको पाटो बनेको छ। हेमा बारम्बार आफ्नो श्रीमानलाई आरोपमा आरोप अनि आरोप प्रत्यारोप लगाइरहेकी छिन्। यता सोनाम शेर्पा चुप छन्, केही पनि बोलेका छैनन्। तर मिडियामा आउँदैमा समस्याको समाधान हुन्छ भन्ने पक्कै होइन। मिडियामा आएर समस्याको समाधान हुन्छ भनेर मिडियालाई गुहार्नु पक्कै मिडिया अदालत होइन। र सोनाम शेर्पा जो यति धेरै आफूलाई आरोप लागिरहँदा पनि उनी तटस्थ भएर बसेका छन्। सम्बन्धलाई एउटा मूर्त रूप दिनु पक्कै आवश्यक छ।
हेमा श्रेष्ठ र सोनाम शेर्पाको सम्बन्ध यदि टुक्रियो भने पक्कै ती बच्चाहरू साना साना छोरा र छोरी दुवैको भविष्य कस्तो होला र सँगै नजाने हो भने यसरी मिडियामा विभिन्न कुराहरू सार्वजनिक गरेर एकले अर्काको बदनाम गरेर पक्कै राम्रो म्यासेज पनि जाँदैन र राम्रो भविष्य पनि हुँदैन। दुईजनाको सम्बन्ध जुन रूपमा अहिले अगाडि बढिरहेको छ यसलाई दुवैजनाले बसेर सल्लाह गरेर कि सधैँको लागि छुटकारा कि मिलेर अगाडि बढ्नु एकदमै उत्तम हुन्छ। तर मिडियामा आएर सधैँ यसै गरी मेरो श्रीमान यस्तो, मेरो श्रीमती यस्तो भनेर अगाडि बढिरहने हो भने ती साना साना बच्चा बिस्तारै ठुला हुँदै जान्छन् अनि भोलिको दिनमा ती बच्चाले के सोच्छन्, के बुझ्छन्। अहिले सरसर्ती हेरिरहँदा ती बच्चाहरूको भविष्य अन्यलमा देख्न सकिन्छ। छोरी स्कुल जाने समयको भइसकेकी छिन्, तर अहिलेसम्म स्कुल हालिएको छैन। अनि सधैँ यस्तै गरेर मिडियामा आएर अनि विभिन्न समयमा विभिन्न ठाउँमा ती बच्चाहरू लिएर जाँदा कति असर परेको विभिन्न समयमा यी चर्चा परिचर्चा पनि भइरहेका छन्। सम्बन्ध पक्कै एउटाको कारणले टुट्दैन। सम्बन्ध टुट्नलाई दुवैको हात बराबरी हुन्छ। असमझदारी के कुरामा आयो, किन एक अर्काको आलोचना गर्नुपर्ने त्यो समय आयो। दुवैजनाले एकचोटि ठन्डा दिमागले सोचेर अनि आफ्नो सम्बन्धलाई के गर्ने, कसरी मूर्त रूप दिने, यो सोच्नु एकदमै आवश्यक छ। समय दिन प्रतिदिन बित्दै जान्छ। मान्छेको जीवन कतिखेर के हुन्छ थाहा पनि हुँदैन। देश विदेश विश्वमा विभिन्न किसिमका सङ्क्रमणहरू, भाइरसहरू फैलिएको अवस्था छ र हजारौंले ज्यान गुमाइरहेको अवस्था छ। त्यस्तै कतिखेर मान्छेको जीवन के हुन्छ थाहा छैन। सधैँ यस्तै गरेर मिडियामा आएर सबैलाई हँसाउनुभन्दा दुईजनाले बसेर सल्लाह गरेर के गर्दा राम्रो हुन्छ, छुट्दा या सँगै हिँड्दा, डिसिजन गरेर ती बच्चाको उज्जवल भविष्यको लागि सोच्नुपर्ने यो अवस्था आइपुगेको छ। अब पनि नसोच्ने हो भने धेरै ढिला हुनेछ फेरि। आज मैले यो मिडिया मार्फत यो कुराहरू किन बताइरहेको छु भन्दा धेरैभन्दा धेरै हेमा श्रेष्ठको इन्टरभ्यू हामीले लिएका छौँ। धेरै इन्टरभ्यूहरू लिँदाखेरि कहिले रुँदै कहिले हाँस्दै विभिन्न कुराहरू मिडियाबाट आइ नै सकेका छन्। अहिले पनि धेरैभन्दा धेरै म्यासेज, श्रीमानसँगका म्यासेज, त्यस्तै विभिन्न रेकर्डहरू आइरहेका छन्। यो सार्वजनिक गर्नुभन्दा पनि पहिला मिलेर अगाडि जाने कि तपाईँहरूले एकदमै सोच्नुहोस्। हामी यही भन्न चाहन्छौँ, तपाईँहरूको सम्बन्ध बलियो होस्, मजबुत होस्। विगतमा कसले के कति गल्ती गर्यो छोडिदिनुहोस्।
भविष्य सोच्नुहोस्। भविष्य राम्रो बनाउनको लागि सोच्नुपर्छ। विगत सम्झेर मेरो श्रीमान यस्तो, मेरो श्रीमती यस्तो बिर्सेर जे भयो भयो, बच्चाको भविष्य र आफ्नै पनि आगामी दिन सुखमय बनाउनको लागि पनि तपाईहरूले दुईजनाले सँगै बसेर वार्ता गरेर अगाडि बढ्नु एकदमै आवश्यक छ। यो सल्लाह सुझाव रमाइलो फिल्मी कुराको तर्फबाट यहाँहरूलाई र दर्शकहरूले पनि प्रतिक्रिया दिँदाखेरि सोचेर सम्झेर प्रतिक्रिया दिनुहोला। कसैलाई पनि तथा नाम गाली गलोच गर्नुभन्दा बरु तपाईँलाई उक्त व्यक्ति मन पर्दैन भने इग्नोर गरिदिनुहोस्। तर तथा नाम गाली गलोच हामी प्रतिक्रियामा लेख्छौँ, त्यो प्रतिक्रिया लेख्ने जो हामी छौँ, हामी कुन लेभलले सोच्दा रहेछौँ त? बरु सल्लाह सुझाव दिनुहोस्। तपाईँ पनि दर्शकलाई पनि यो अनुरोध गर्न चाहन्छु। विश्व कोरोना भाइरस कोभिड-19 को त्रासबाट गुज्रिरहेको अवस्थामा पनि हामीले यो भिडियो यहाँहरूलाई सम्प्रेषण गरेका छौँ। विभिन्न सामग्रीहरू समेट्ने क्रममा आज चाहिँ हामीले हेमा श्रेष्ठ र सोनाम शेर्पा र दुई बच्चाको भविष्य उज्जवल होस् भन्ने कामनाको लागि यो भिडियो निर्माण गरेका हौँ। हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आजलाई यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार।